मेरो गेमको अनि तारिफ गर्नुभएको थियो।
एक शब्दमा भलिबललाई के भन्न चाहनुहुन्छ?
एक शब्दमा चाहिँ भलिबल जुनुन नै हो।
पिलाइदिन्छु, अलि यता आइजो देउला खेलाइदिन्छु, जहाँ गए नि कसिने हो कसिने हो, चलो पश्चिमे हो, चलो पश्चिमे हो, चलो पश्चिमे।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो काजी पोडकास्टमा। र आज हामी माझ हुनुहुन्छ बझाङ जिल्लाबाट आउनुभएका एक प्रतिभाशाली भलिबल खेलाडी, जसले 18 वर्षको उमेरमा आर्मी क्लबमा स्थान बनाउन सफल हुनुभएको छ। सानो गाउँबाट ठुला सपना देखेर धेरै सङ्घर्ष पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। साँच्चै प्रेरणादायी कुरा हो यो। आउनुहोस्, उहाँको यात्रा सुन्ने प्रयास गरौँ। स्वागत छ तपाईँलाई। तपाईँ काठमाडौँसम्म कसरी आउनुभयो?
मलाई चाहिँ काठमाडौँमा चाहिँ सन्देश अङ्कल र प्रवीण अङ्कलले चाहिँ बोलाउनु भएको थियो। त्योमा चाहिँ सानो टुर्नामेन्ट छ बाबु आइज, राम्रो हुन्छ गेम अनि ठाउँमा पनि राम्रोसँग चिनिन्छ भनेर भन्नुभएको थियो। त्यही कारणले चाहिँ काठमाडौँसम्म पुगियो। अब काठमाडौँसम्म चाहिँ म एउटा गेमको सिजनमै आएको थिएँ। एउटा हाम्रै बझाङ समाज सौराई कप भन्ने टुर्नामेन्ट नै काठमाडौँमा राख्नु भएको थियो। त्यसकोमा चाहिँ हाम्रो सन्देश अङ्कल र प्रवीण अङ्कलले चाहिँ मलाई कल गरेर यहाँसम्म खेल्नको लागि बोलाउनु भएको थियो।
तपाईँ त्रिभुवन आर्मी क्लब टिएसीमा कसरी छनौट हुनुभयो र अस्ति हुँदै गरेको जिएम कपमा तपाईँले दोस्रो स्थान हासिल गर्नुभयो, त्यसको लागि धन्यवाद, बधाई छ तपाईँलाई। जिएम कपमा तपाईँले बेस्ट प्लेयर अवार्ड पनि पाउनुभएको थियो। तपाईँ कसरी त्यो त्रिभुवन आर्मी क्लबमा छनौट हुनुभयो, कसरी जानुभयो?
अब त्यसको यात्रा चाहिँ हाम्रो एउटा बझाङ समाज क्लबले काठमाडौँमा भलिबलको प्रतियोगिता राखिएको थियो। अब आर्मी क्लबमा छनौट हुन चाहिँ हाम्रो बझाङ समाज क्लबले चाहिँ काठमाडौँमा एउटा भलिबल गेम राखेको थियो। त्यसमा चाहिँ हाम्रो टिम पनि सामेल भएको थियो, जुन फाइनल पुग्दै फाइनल उठाउन चाहिँ सफल भयो। त्यो गेममा चाहिँ हाम्रो जगदीश गुरु पनि आउनुभएको थियो। उहाँले भन्नुभयो कि बाबु तिम्रो गेम पनि राम्रो छ अनि भविष्य बन्छ। उहाँलाई चाहिँ मेरो गेम एकदमै राम्रो लाग्यो। मेरो गेमको अनि तारिफ गर्नुभएको थियो। जगदीश गुरुले चाहिँ ट्रेनिङमा बोलाउनु भएको थियो। त्यसपछि चाहिँ उहाँले मेरो ट्रेनिङमा पनि गेम हेर्नुभयो र राम्रै पर्फर्मेन्स गर्न सकेँ। कोचहरूले पनि राम्रो छ गेम भन्दै तारिफ गर्नुभएको थियो। त्यसपछि चाहिँ अनि त्यहीँ अनि त्रिभुवन आर्मी क्लबमा चाहिँ म सामेल हुन पुगेको।
आर्मी क्लबको अनुशासन चाहिँ कस्तो थियो?
आर्मी क्लबको अनुशासन चाहिँ बिहानै चाँडै उठ्ने, ट्रेनिङ अनि चाँडै उठ्ने, ट्रेनिङ गर्ने, त्यसपछि चाहिँ फिटनेस, डिसिप्लिन सबै कुरा टाइम अनुसार चाहिँ गर्नुपर्ने। म चाहिँ गुरुले भन्नुभयो कि अब गेम मात्र इम्पोर्टेन्ट भएन कि पढाइमा पनि ध्यान दिनुपर्छ बाबु भन्दै मलाई चाहिँ पढाइ पनि फेरि गर्नुभएको छ। पढाइ र अहिले गेम चाहिँ लगातार मेन्टेन गर्दै यहाँसम्म पुगेको थियो।
भनेपछि अब जगदीश गुरुले हजुरलाई अब धेरै सपोर्ट गर्नुभएको छ।
अब धेरै नै गर्नुभएको छ।
जे होस्, बझाङबाट काठमाडौँसम्म आएर आर्मी क्लबभित्र गएर गेम खेलेर होइन, त्रिभुवन आर्मी क्लबको प्लेयर बनेर एउटा राम्रो नाम राख्नुभएको छ बझाङ जिल्लाको। अनि तपाईँलाई चाहिँ अब घरतिर कस्तो सपोर्ट गर्नुभएको थियो, कसले सपोर्ट गर्नुभएको थियो?
घरतिर चाहिँ अब परिवारको पनि धेरै नै सपोर्ट थियो, साथीहरूले पनि सपोर्ट गरेको थियो। विशेष गरी चाहिँ हाम्रो सन्देश अङ्कल अनि प्रवीण अङ्कलले धेरै धेरै सपोर्ट गर्नुभएको थियो।
तपाईँले भलिबल कहिलेदेखि सुरु गर्नुभएको थियो, कहिलेदेखि खेल्नुहुन्थ्यो, कहाँ कहाँ जानुभयो भलिबल खेल्न?
भलिबल चाहिँ मैले धेरै भएको छैन, त्यही 2-3 वर्ष भयो। गाउँमा चाहिँ धेरै ठाउँ पुगिन्थ्यो सानोतिनो टुर्नामेन्ट खेल्न, अब दाईहरूसँग, सिनियर दाईहरूसँग। त्यहीँबाट नै अलिअलि राम्रो हुँदै बझाङबाट पनि खेलियो, जुनियर सुदूरपश्चिमबाट पनि राम्रै खेलियो।
तपाईँको गाउँघरतिरबाट अब जस्तै अब पालिकाहरूबाट कतिको साथ सपोर्ट थियो, अब कहिलेकाहीँ गेमहरू हुँदाखेरि सपोर्ट गर्नुहुन्थ्यो कि नै?
धेरै नै सपोर्ट गर्नुहुन्थ्यो, पालिकाबाट नि गर्नुहुन्थ्यो, गाउँघरबाट पनि धेरै नै सपोर्ट थियो गेमको कारण।
भनेपछि सबैले चाहिँ साथ सपोर्ट दिएर तपाईँ यहाँसम्म पुग्नुभयो।
सबैले साथ सपोर्ट गरेरै म यहाँसम्म पुगेको।
अनि घर परिवारबाट चाहिँ के भन्नुहुन्छ, पढ भन्नुहुन्छ कि अब खेल भन्नुहुन्छ त, के छ त, कि पढ कि खेल?
परिवारबाट चाहिँ पहिला चाहिँ अब पढ्नै भन्नुहुन्थ्यो। त्योमा चाहिँ अलि पढाइमा पनि अलि राम्रै थिएन खासै भन्दाखेरि अब गेमतिर पनि ज्यादा रुचि गएको थियो। गेम नै राम्रो छ, अब तँलाई गेम नै राम्रो, तेरो गेम नै राम्रो छ भनेर अलि गेममा नै धेरै नै फोकस भयो।
यो अनि खेल हेरेर तपाईँको अनि अब ठिकै छ भनेर अब परिवारले पनि साथ दिनुभयो।
साथ दिनुभयो।
अस्ति नवलपुर कावासोतीमा चाहिँ जिएम कपमा पनि तपाईँले पहिलो म्याच खेल्दा चाहिँ अब बेस्ट प्लेयरको अवार्ड पाउनु भएको थियो होइन, तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेला?
एकदमै खुसी लागेको थियो फर्स्ट टाइम आर्मीको जर्सी लाउँदा अनि आर्मी क्लबबाट खेल्दा एकदमै खुसी लागेको थियो मलाई। अब सिनियर दाइहरूसँग खेल्दा राम्रो लाग्थ्यो।
तपाईँले त्यो बेला सबैलाई पछाडि पार्दै दोस्रो स्थान हासिल गर्नुभएको थियो। कस्तो भएको महसुस भएको थियो त त्यो खेल खेल्दाखेरि?
अब ठुलो गेम थियो, त्योमा चाहिँ अब दबाब नै थियो गेम चाहिँ, महसुस चाहिँ धेरै नै खुसी नै छु। जे भए पनि टिमलाई एउटा मेडल चाहिँ दिलाउन सफल भयौँ।
अहिले कुन पोजिसनमा खेल्नुहुन्छ नि?
अब म चाहिँ धेरै नै क्विकमा खेल्छु, तर बाहिरी टुर्नामेन्टमा चाहिँ अलराउन्ड भन्ने भन्छन् मलाई, अलराउन्डर पनि खेलाउँछु। ज्यादा चाहिँ अब क्विकमा नै रुचि छ, क्विकमा नै राम्रो बेस्ट दिन सक्छु, त्यही भएर नै क्विक धेरै नै राम्रो लाग्छ अब मलाई।
क्विकमा? सबैभन्दा ठुलो चुनौती चाहिँ के थियो नि?
अब सबैभन्दा ठुलो चुनौती चाहिँ सुविधा अनि अवसर चाहिँ कम पाइने अनि कोचहरू पनि नहुने। अब गाउँमा आफैले जत्रो जस्तो छ त्यस्तै खेलेर चाहिँ भएको।
कहिलेकाहीँ हार मान्नुहुन्थ्यो कि नै? अब कहिलेकाहीँ अब गेम सेम यताउति खेल्दाखेरि यहाँ खेल्दिनँ अब भन्ने हुन्थ्यो कि नै गेमहरूमा?
अब कहिलेकाहीँ राम्रो बेस्ट दिन नसक्यो भने अनि आफ्नो गेम सकिन्न भन्ने जस्तो लाग्थ्यो, हार लाग्ने, डर लाग्ने जस्तो लाग्थ्यो। त्योमा चाहिँ अब आफ्नो परिवार र आफ्नो सपनाको कारणले चाहिँ अगाडि नै बढ्नुपर्छ, हार मान्नुहुन्न भनेर चाहिँ बढिएको थियो।
आर्मी क्लबमा छिर्दा चाहिँ कस्तो महसुस भएको थियो कि अब how do you feel about it क्या?
अब आर्मी क्लबमा छिर्दा चाहिँ खुसी थियो, अब सिनियर दाइहरूसँग खेल्न, ट्रेनिङ गर्न एकदमै राम्रो खुसी महसुस, अन्तरभित्रदेखि नै खुसी भएको थिएँ।
खेल्दाखेरि अनि तपाईँलाई कसले अब साथ दिनुभएको थियो, कतिजना परिवार कतिको खुसी हुनुभएको थियो तपाईँको त्यो प्रगति देखेर?
अब साथ चाहिँ धेरै नै दिनुभएको थियो, विशेष चाहिँ हाम्रो अङ्कल चाहिँ सन्देश अङ्कल अनि प्रवीण अङ्कल चाहिँ धेरै नै साथ दिनुभएको थियो। अनि परिवारले चाहिँ नि धेरै नै साथ दिनुभएको थियो, खुसी पनि धेरै नै थियो। हाम्रो अब क्लबमा अलि सानो उमेरमा यत्रो क्लबमा छिर्नु सानोतिनो कुरा त होइन, अब घर परिवारबाट छुटेर क्लबमा बस्नु एक्लै, अब नयाँ ठाउँ र नयाँ ठाउँ वातावरण चाहिँ बस्न गाह्रो हुन्थ्यो।
18 वर्षको उमेरमै त्रिभुवन आर्मी क्लबमा होइन?
अब 18 सानै उमेर, अब सबै ठुलो ठुलो हुनुहुन्छ सिनियर दाइहरू, अब आफू चाहिँ सानै, अब कहिलेकाहीँ आफै नर्भस पनि भइन्थ्यो, अब सिनियर दाइहरूसँग खेल्न सकिन्छ कि सकिँदैन भनेर।
सही हो। आर्मी क्लबमा पुगेपछि के परिवर्तन आयो, जो कतिको ट्रेनिङले तपाईँलाई इफेक्ट पारेको थियो?
आर्मी क्लबमा पुगिसकेपछि चाहिँ धेरै नै परिवर्तन भएको थियो, आफ्नो फिटनेस, डिसिप्लिन अनि त्योमा चाहिँ सिक्नुपर्ने कुराहरू राम्रो भएको थियो सबै चिजमा।
युवाहरूलाई तपाईँले अब के सन्देश दिनुहुन्छ अब आउने खेलाडीहरूलाई?
अब आउने खेलाडीलाई चाहिँ के दिनु, अब जहाँबाट आए पनि अब जस्तो परिस्थिति भए पनि अब सङ्घर्ष गर्नु, सङ्घर्ष र मेहनत गर्नु छोड्नुहुन्न, अगाडि बढिन्छ एक दिन न एक दिन। त्योमा चाहिँ सङ्घर्ष र मेहनत दुवै चिजमा अगाडि बढ्नुपर्छ।
आफूले आफूलाई अब कहाँ देख्नुहुन्छ?
अब मैले चाहिँ अब राष्ट्रिय टोलीमा चाहिँ देख्न पाऊँ भन्ने सपना छ। अब सपना छ।
एउटा सपना छ राष्ट्रिय प्लेयर बन्ने होइन? बझाङको एउटा होनहार मेहनती प्लेयर चाहिँ अब राष्ट्रिय प्लेयरमा छनौट हुने एउटा सपना छ। अबको दिनहरूमा के के कस्तो योजनाहरू छ? अब खेल्दै जाने कि त्यसलाई पढाइसँग लाने कि के गर्ने?
अब योजना चाहिँ अब दुइटै नै मेन्टेन गरेर गर्दै जाऊँ भन्ने छ। अब पढाइ पनि चाहिन्छ।
एक शब्दमा भलिबललाई के भन्न चाहनुहुन्छ?
एक शब्दमा चाहिँ भलिबल जुनुन नै हो।
जुनुन हो। अनि तपाईँको भलिबलमा मनपर्ने खेलाडी चाहिँ को
अब मलाई चाहिँ भलिबलमा मनपर्ने खेलाडी चाहिँ मानबहादुर श्रेष्ठ।
हो? गेम खेल्दाखेरि प्रेसर पऱ्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ नि त्यो बेला?
अब प्रेसर गऱ्यो भने चाहिँ पऱ्यो भने चाहिँ अब के गर्नु, अब कुल भएर खेल्ने, त्योमा चाहिँ धेरै प्रेसर लाग्यो भने आफूलाई नै घाटा हुन्छ।
उहाँलाई आगामी दिनमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। टोली, अन्तर्राष्ट्रिय मञ्च सबै कुरामा सपना पुरा होस्। पोडकास्ट मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र केही सुझाव सल्लाह गर्नु छ भने कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।